नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतमा जडान गरिएको मौसम सम्बन्धी पूर्व सूचना दिने प्रणाली राडरको उद्घाटन, जलविद्युतबाट नै समृद्ध कर्णाली सम्भव रहेको मन्त्री पुनको भनाई। 28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कर्णालीमा पनि मनाइयो। आवश्यक कानुन बनाएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने मन्त्री रावलको प्रतिबद्धता। फरक क्षमता भएका व्यक्तिहरूलाई संविधान पद्धत अधिकार कार्यान्वयन गर्नुपर्नेमा उपराष्ट्रपतिको जोड, उनीहरूको मानव अधिकार र सुरक्षित जीवनको सुनिश्चितता गर्न आग्रह। बजार अनुगमन नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको उपभोक्ताहरूको भनाई, अत्यावश्यक वस्तुको अनुगमन गर्न आग्रह। अब खबर विस्तारमा। सुर्खेतमा जडान गरिएको मौसम सम्बन्धी पूर्व सूचना दिने प्रणाली राडरको उद्घाटन गरिएको छ। सुर्खेत र दैलेखको सिमानामा पर्ने रातानाङ्लामा जडान गरिएको राडरको मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा मन्त्री पुनले पूर्व सूचना प्रणालीले नागरिकको सुरक्षामा महत्त्वपूर्ण सहयोग गर्ने बताउनुभयो। मौसम अनुसार जोखिमको सम्भावनाले हुन सक्ने क्षतिका बारेमा पूर्व सूचना दिने भएकाले यसको सदुपयोगले जोखिम व्यवस्थापनमा सहयोग पुग्ने उहाँको भनाइ छ।
नयाँ नयाँ जल तथा मौसम सम्बन्धी परिघटनाहरू देखिएका छन्, विपदहरू देखिएका छन्। त्यसको लागि मान्छेले जसरी प्रकृतिसँग फेरि सन्तुलन मिलाउनको लागि प्रकृतिका गतिविधिहरू, प्रकृतिका चाहिँ विपदहरूलाई नजिकैबाट अध्ययन गर्ने र त्यसबाट चाहिँ मानवीय क्षति कम हुने अवस्था, त्यसै गरी हामीले निर्माण गर्ने भौतिक पूर्वाधारहरूको क्षति नहोस् भन्ने कुरोहरू, त्यसै गरी हामीले मान्छेका दैनिक अन्य क्रियाकलापहरू, विकासका या आर्थिक क्रियाकलापका कामहरूलाई यो पूर्वानुमान गरेर चाहिँ एउटा चाहिँ पूर्वानुमान योग्य बनाउनको लागि यही जल तथा मौसमजन्य पूर्वानुमानका कामहरू, अध्ययनका कामहरू विश्वव्यापी हुँदै आएका छन्।
उद्घाटन कार्यक्रममा मन्त्री पुनले राडरले हवाई यात्रा र प्राकृतिक प्रकोपबाट कर्णाली सुरक्षित हुने विश्वास समेत व्यक्त गर्नुभयो। फरक प्रसङ्गमा बोल्दै मन्त्री पुनले हरेक सूचाङ्कमा पछाडि परेको कर्णालीलाई माथि उकास्न केन्द्र सरकार केन्द्रित भएको बताउनुभयो। जलविद्युतबाट नै कर्णालीको समृद्धि सम्भव भएको मन्त्री पुनको ठहर छ।
सङ्घीय सरकारले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई प्रेरित गरिरहेको छ। कर्णाली क्षेत्रको पर्यटन पूर्वाधारहरू र त्यसका पर्यटनका सम्भावनाहरूलाई प्रवर्धन गर्न सङ्घीय सरकार लागिरहेको छ। भ्रमण वर्ष 2020 सुरु नै हुन लागिसकेको छ। त्यसमा नयाँ गन्तव्य कर्णाली नै हुन्छ। कर्णाली सरकार आफै पनि लागिरहेको छ। त्यसै गरी कर्णाली अहिले पनि सबै क्षेत्रमा एभरेज, नेसनल एभरेजभन्दा तल छ, राष्ट्रिय अनुपातभन्दा तल छ। कर्णालीलाई 3 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने गरी सरकारले काम गरिरहेको छ। कर्णाली प्रदेश सरकारसँग, यहाँका स्थानीय तहहरूसँग हातेमालो गरेर काम गर्ने म चाहिँ यहाँहरूसँग चाहिँ विश्वास दिलाउन चाहन्छु।
जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक तथा आयोजना प्रमुख डाक्टर जगदीश कर्मचारीले उक्त राडरले वायुमण्डलको तस्बिर खिचेर कन्ट्रोल रुममा पठाउने र सोही तस्बिरका आधारमा प्राकृतिक प्रकोप, वर्षा आदि, असिना, पानी, हिमपात आदिका विषयमा पूर्व जानकारी लिन सकिने जानकारी दिनुभयो। यो राडरले 150 किलोमिटरसम्म अर्थात् कर्णाली सुदूरपश्चिम प्रदेश 5 र भारतको लखनऊसम्मको मौसमी जानकारी दिने उहाँको भनाइ छ।
यो मौसमी राडार डुअल पोलर सी ब्यान्डको राडार रहेको छ र यसको विशेषता भनेको यसले करिब 150 किलोमिटरको हाराहारीमा वरिपरि को क्षेत्रमा आफूले देख्न सक्ने क्षेत्र, लाइन अफ साइट भएको ठाउँमा यसले चाहिँ जसअनुसार नेपालको सम्पूर्ण पश्चिमी भागहरूको वायुमण्डलको निरन्तर अवलोकन गरी र तात्कालिक रियल टाइममा चाहिँ जानकारी सङ्कलन गर्न र सम्प्रेषण गर्ने क्षमता राख्दछ। यस्तो मौसमी राडारले वायुमण्डलमा रहेका विभिन्न प्रकारका कणहरूको मात्रा र अवस्थितिको बारेमा जानकारी गराउँछ र विशेष गरी स्थान विशेषमा पर्न सक्ने वर्षाको जानकारी, त्यसको मात्रा र प्रकार, हावाहुरीको बारेमा जानकारी दिन्छ।
2075 कार्तिक 14 गते निर्माण सम्पन्न भएको राडर विभिन्न अन्यलका कारण सञ्चालनमा आउन सकेको थिएन। यसअघि यसबाट लिइने जानकारी अमेरिकामा रहेको इन्टरप्राइजेस इलेक्ट्रोनिक्स कर्पोरेसन CEC सङ्कलन गर्दै आएको थियो। सोही कम्पनीसँगको सम्झौतामा नेपालमा राडर जडान गर्ने प्रक्रिया चलेको छ। अब सुर्खेतमा जडित राडरले दिने सूचना जल तथा मौसम विज्ञान विभाग काठमाडौँमा सङ्कलन गरिनेछ। कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले छिटै आवश्यक कानुन निर्माण गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गरिने बताउनु भएको छ।
28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रावलले अपाङ्गता भएका व्यक्तिलाई अरू व्यक्ति सरह व्यवहार गरी शैक्षिक तथा समग्र विकासमा सहयोग गरिने बताउनुभयो। उहाँले शारीरिक अपाङ्गता भएका व्यक्तिले पनि उचित वातावरण पाएमा धेरै राम्रो काम गर्न सक्ने भन्दै त्यसका लागि परिवार, समाज र राष्ट्रले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हामी छलफलमा छौँ, एउटा सरकारी संयन्त्रै बनाएर यो प्रदेशमा अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नको निमित्त उहाँहरूकै एउटा संयन्त्रको माध्यमबाट सरकार अगाडि बढ्नुपर्छ भन्ने सरसल्लाह पनि अगाडि बढेको छ। हामी अब छिटै कानुन ल्याएर त्यसमार्फत यहाँहरूका आवाजहरू बुलन्द गर्ने, यहाँहरूका आवाजलाई सुनिश्चित गर्ने ढङ्गले प्रदेश सरकार अगाडि बढेको छ।
मन्त्री रावलले अब प्रदेशमा निर्माण हुने सम्पूर्ण भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउने भन्दै उनीहरूको क्षमता र योग्यताका आधारमा रोजगारी दिएर आत्मनिर्भर बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
र हाम्रा भाइ बहिनीहरू विशेष गरी शिक्षा दीक्षाका सवालहरूमा यहाँहरूलाई समस्या छ। अझै पनि हामीले शिक्षाका पूर्वाधार विकास गर्ने कुराहरू, अपाङ्ग मैत्री विभिन्न संरचना निर्माण गर्ने कुराहरू, सायद हाम्रा मन्त्रालय हुन्, हाम्रा कार्यालयहरू हुन्, यहाँहरूको शिक्षण संस्थाहरू हुन्, स्वास्थ्य केन्द्रहरू हुन्, सबै सङ्घ संस्थाहरूमा पनि अपाङ्गता मैत्री पूर्वाधार निर्माण गर्ने, त्यो खालको अपाङ्गता मैत्री एउटा समुदायको सोच निर्माण गर्ने ढङ्गले हामीले चाहिँ आह्वान गरेका छौँ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले विश्वमा अपाङ्गता भएका व्यक्तिहरूले फरक तरिकाले काम गर्दै कीर्तिमान कायम गरेको स्मरण गराउनुभयो।
भिन्न क्षमताभित्रभित्र पनि अद्भुत क्षमता भएकाहरूको डेटा कलेक्सन पहिलो काम। अब अहिलेको मुलुकी संहिताले महिलाका लागि महिला हिंसाका विरुद्धमा धेरै राम्रा कानुनहरूको व्यवस्था गरेका छ। यहाँहरूले सूचना दिन पर्यो, सहेर बस्नु भएन। पहिला पहिला चाहिँ इन्फर्मेसन is knowledge भन्थ्यो, अब चाहिँ इन्फर्मेसन is power हो के। तपाईँहरूले जानकारी दिनु पर्यो, मलाई यहाँ हिंसा भयो, मलाई परिवारका सदस्यहरूबाट हिंसा भयो, समाजका फलानु व्यक्तिबाट हिंसा भयो भनेर यहाँले सूचना दिनुभयो भने।
अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, व्यक्तिगत स्वतन्त्रता र सामाजिक सुरक्षा जस्ता आधारभूत अधिकारको उपयोगमा विभेद, असमान व्यवहार र अवरोध सिर्जना हुन नहुने अपाङ्गता भएका व्यक्तिहरूको माग छ। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा अन्तर्राष्ट्रिय मञ्चमा गरेको हस्ताक्षर नेपालको संविधान पद्धत अधिकारलाई समेत कार्यान्वयन गर्न नसकेको उनीहरूको गुनासो छ।
जो चाहिँ हामीले परिकल्पना गरेको भन्दा पनि बाहिर छ। यसको लागि राज्यले गर्न सक्नुपर्ने भनेको अहिले कम्तीमा राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजहरू जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरिसकेको छ, अनुमोदन गरेको पनि 10 वर्ष भइसक्यो। त्यसै गरी दिगो विकासको लक्ष्यमा हस्ताक्षर गरिसकेको छ। तिनी र लगायतका अपाङ्गता भएका व्यक्तिहरूको ऐन त आयो, अझै नियमावली आएको छैन। र विभिन्न कानुनहरूमा अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित संरचनाहरू, कानुनी संरचनाहरू तय भएको छन्, तिनीहरू व्यावहारिक रूपमा निर्माण हुन सकिरहेका छैनन्, जसले गर्दा कानुनमा भएको कुरा कार्यान्वयनमा ल्याउन मात्रै राज्यले सक्यो भने, अक्षरशः पालना मात्रै गरिदिने हो भने अपाङ्गता भएका व्यक्तिहरूको अरूमा केही पनि छैन।
विभिन्न खालका हिंसा हामीमाथि हुने गर्दछन्। विशेष त हिंसाको कुरा गर्ने हो भने अपाङ्गता भएका महिलाहरूमा पनि अझ बौद्धिक अपाङ्गता भएका छोरीहरूलाई 3 महिने सुई लगाएर कोठाभित्र बाँधिएर राख्नुपर्ने जल्दो बल्दो अवस्था छ। यस कुरालाई हामीले ध्यान दिनै पर्छ। अपाङ्गता मैत्री प्रदेश स्तरीय कानुन निर्माण भएर लागू भएका हुनै पर्छ। अपाङ्गता मैत्री संरचना र वातावरण पनि निर्माण भएकै हुनुपर्छ।
चाहिँ नि कानुन बनाएर तत्काल एउटा कार्यान्वयनको पाटोमा लियो भने मात्रै यो दिवसको चाहिँ नि महत्त्व हुन्छ, नत्र यो भएन भने दिवसको महत्त्व कुनै पनि हुँदैन भन्ने मलाई लाग्छ।
हामीलाई कुनै राज्यले पनि हेरेको देखिँदैन र अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाका पद अधिकारी पनि र अनि उनले पनि त्यति अलिकतै भएकोलाई हेर्ने, गएकोलाई नहेर्ने अनि अपसभ्यहरू भाषा पनि कहिलेकाहीँ निकालिदिने। यहाँ यस्तो यस्तो चाहिँ अपाङ्ग सम्बन्धी काम गर्ने नेतृत्व गर्ने व्यक्तिहरूमा पनि भेटिएको छ। बाटोहरूमा त यो कसो छ भन्नुहुन्छ भनेपछि हामी अपाङ्ग भन्दा पनि सपाङ्गै हिँड्न नसक्ने बाटाहरूको अवस्था छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापना गर्ने प्रयासका क्रममा सन् 1981लाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्षका रूपमा घोषणा गरेपछि नेपालमा पनि यो दिवस मनाउन सुरु गरेको पाइन्छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले फरक क्षमता भएका व्यक्तिहरूलाई संविधानले दिएको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारको कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। एसियाली बौद्धिक सुस्थ मनस्थिति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको 24औं बौद्धिक अपाङ्गता सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले दिएका अधिकारहरूको कार्यान्वयनमा जोड दिनुभयो। उहाँले नेपालले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न प्रयासहरू गरेको उल्लेख गर्दै संविधानले विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हकको सुनिश्चितता गरेको बताउनुभयो।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा अर्थात् व्यक्तिहरूका लागि नेपालले आफ्नो तर्फबाट विभिन्न प्रयासहरू पनि जारी राखेको छ। लामो बलिदानीपूर्ण सङ्घर्षपछि बनेको नयाँ संविधानले फरक क्षमता भएका नागरिकहरूलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने कुराको सुनिश्चितता गरेको छ। यो खुसीको कुरा हो। राजनीतिक रूपमा सङ्घीय संसदमा फरक क्षमता भएका व्यक्तिको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गरेको छ। संविधानमा फरक क्षमता भएका व्यक्तिहरूका लागि सुनिश्चित गरिएका राजनीतिक, सामाजिक, आर्थिक अधिकारहरूको कार्यान्वयनमा सबैको ध्यान जान जरुरी छ। म यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले अपाङ्गता भएका मानिसहरूको मानव अधिकार र सुरक्षित जीवनको सुनिश्चितता गरिनुपर्ने र अन्य नागरिक सरह व्यवहार गरिएमा फेरि पनि स्टिफन हकिङ जस्ता महान व्यक्तिको जन्म हुने बताउनुभयो। पछिल्लो समय विश्वभर 15% मानिसहरू फरक क्षमता भएको तथ्याङ्क छ भने 2068 को जनगणना अनुसार नेपालमा 2% जनसङ्ख्या रहेको छ। उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको र मूल्यवृद्धि अत्याधिक भएको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको मंगलबारको बैठकमा उपभोक्ता कर्मीहरूले नीतिगत व्यवस्था र अनुगमन गर्ने विभागमा सुशासनको अभाव हुँदा अनुगमन प्रभावित भएको बताएका हुन्। उनीहरूले बजार महँगो हुनुको साथै गुणस्तरहीन वस्तु आउँदा समेत अनुगमन हुन नसकेको बताएका छन्। अत्यावश्यक वस्तुहरू दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुको गुणस्तर र मूल्यमा अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ।
वाणिज्य विभागको अनुगमन प्रभावकारी छैन भन्न चाहन्छु र किन छैन भन्दाखेरि मैले तीनवटा कारण मैले यसमा पत्ता लगाएको तीनवटा कारण। एउटा प्राविधिक जनशक्तिको अभाव रहेछ विभागसँग, अर्को चाहिँ कानुन बनाएको छैन प्रदेश र स्थानीय सरकारसँग कानुन नभएको कारणले गर्दाखेरि विभागलाई काम गर्न अलिकति अप्ठ्यारो भएको रहेछ। अर्को एउटा सुशासनको कमी देखियो, कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा पनि सुशासनको कमी देखियो।
बिहान जाने एउटा पसल अनुगमन गर्ने एउटै मात्रै शीर्षकमा हजुरले हेर्न सक्नुहुन्छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले 1 करोडभन्दा बढी उठाएको राजस्वमा एउटै मात्रै शीर्षक बढी छ कि खरिद बिल बिजकलाई मात्रै त्यही 5 देखि 20 हजारको क्लस्टरलाई जरिमाना त्यही आधार बनाएर हामीले मूल्यको विश्लेषण गर्न सकेका छैनौँ। त्यस कारणले समितिले अब कडा रूपमा के छ भन्नु भने हामी 8-10 वर्षदेखिबाट नेपाल सरकारसँग एउटै कुरा माग गऱ्यौँ, के भन्नु होला भने कमसेकम यो पानीको मूल्य 30 रुपियाँ कायम गर्यो। उदाहरणको लागि सरकारले भन्नु सक्नु पर्यो यो 30 रुपियाँ कायम गर्न ऱ्यासनल हो कि होइन, यो जायज छ कि छैन, किनकि नेपाल सरकारसँग यो मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नै छैन।
आजको गोलभेडाको मूल्य 90 रुपियाँ छ, औसतन 100 रुपियाँ छ। मैले यहाँ ल्याएँ, म हजुरलाई दिन्छु। तर म एउटा ललितपुर जिल्लाको मान्छे, मैले आज गोलभेडा 1 किलोको 50 रुपियाँमा खाएको छु। स्थानीय बजारमा जहाँ स्थानीय ठाउँबाट उत्पादन भएर आउँछ त्यो गोलभेडाको मूल्य 50 रुपियाँमा पाउने, मङ्गल बजारमा पाउने, कालीमाटीको गोलभेडा तपाईँको 100 रुपियाँ पाउनु भनेको यो आधिकारिक दस्तावेज हो। मैले बोलेको पनि म यहाँ भनिरहेको छु 50 रुपियाँ। अहिले तपाईँ भोलि बिहानै तपाईँ यदि पाटनमा कतै बस्नुहुन्छ तपाईँ गएर बुझ्न सक्नुहुन्छ।
बैठकमा उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुहरूको मूल्य अत्याधिक बढेकोले बजार अनुगमन गर्ने विषयमा उपभोक्ता कर्मीहरूसँग पहिलो चरणको छलफल गरिएको उपभोक्ता हित अनुगमन उपसमिति संयोजक नरबहादुर धामीले जानकारी दिनुभयो। उहाँले अत्यावश्यक उपभोग्य वस्तुमा अनुगमन आवश्यक रहेको बताउनुभयो।
जति उपभोक्ताको जीवनलाई गलत ढङ्गले प्रभाव पार्ने प्रकारका छन्, यसमा अनुगमन, यसमा कुनै नियन्त्रण र नियामक निकायको त्यता ध्यान नगएको र त्यसै गरी खानेपानी, मसला, आयल निगमको चाहिँ के अरे कुरो, खाद्य संस्थान, अनि अस्पताल, औषधिजन्य पदार्थ उत्पादन गर्ने कम्पनी, दुध, यातायात, स्कुल, कुखुराको दाना उत्पादन गर्ने कम्पनीहरू, तरकारी बजारको चाहिँ जुन खालको चाहिँ के अरे दादागिरी, यो उपभोक्ताहरूलाई चाहिँ के अरे ठग्ने लुट्ने बाहेक अरू कुनै काम भएको छैन र यो दिशातर्फ चाहिँ गम्भीरताका साथ ध्यान गएन भन्ने जुन यहाँहरूले राख्नुभयो र यसतर्फ मलाई लाग्छ स्वाभाविक रूपमा हामीले पनि यो अनुभूति गरिरहेका छौँ।
उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायत उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, सिन्डिकेट, गुणस्तर लगायतमा अनुगमन गरी एक महिनाभित्र समितिमा प्रतिवेदन बुझाउनु पर्नेछ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा जडान गरिएको मौसम सम्बन्धी पूर्व सूचना दिने प्रणाली राडरको उद्घाटन, जलविद्युतबाट नै समृद्ध कर्णाली सम्भव रहेको मन्त्री पुनको भनाई। 28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कर्णालीमा पनि मनाइयो। आवश्यक कानुन बनाएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने मन्त्री राहुलको प्रतिबद्धता। फरक क्षमता भएका व्यक्तिहरूलाई संविधान पद्धत अधिकार कार्यान्वयन गर्नुपर्नेमा उपराष्ट्रपतिको जोड, उनीहरूको मानव अधिकार र सुरक्षित जीवनको सुनिश्चितता गर्न आग्रह। बजार अनुगमन नहुँदा उपभोग्य वस्तुहरूको गुणस्तरमा कमी आएको उपभोक्ताहरूको भनाई, अत्यावश्यक वस्तुको अनुगमन गर्न आग्रह। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।